यदि इमर्जेन्सी त्यस्तो चाहिँ नभई नगई बाहिर नगई नहुने छ भने छोटो विश्राम लिन सक्नुहुन्छ, होइन भने अब आज हामी त्यही अघि हामीले देखाएकै त्यो सूत्रमा त्यही मन्त्रलाई जप्दै हामी ध्यान गर्ने छौँ। अब हाम्रो चाहिँ ध्यानको चाहिँ समय सुरु हुन्छ है। याद गर्ने त आज हामीले गरेको यो सम्पूर्ण क्रियाहरू याद गर्ने, हाम्रो चाहिँ सबै तल पाइतलादेखि माथि शिरसम्मको भागहरू याद गर्ने, सबै याद गर्ने। र यो आज हामी शवासनमै बसौँ हजुर, रुक्मजी हजुर, त्यही आनन्द आउँछ ल त। आज शवासनमै ध्यान गरौँ, आनन्द छ, नयाँ खालको छ, सरक्क एकदम आनन्द आउने खालको छ। यसै पनि आनन्द हामीलाई आइ नै सकेको छ। ल सबैजना मित्रहरू अब हामी ध्यानमा जानेछौँ। ल त सबैजना आज हामी शवासनमै ध्यानमा जाँदैछौँ। सम्पूर्ण आफ्नो शरीरको भारहरू सम्पूर्ण अब हाम्रो चाहिँ पृथ्वी मातालाई छोडिदिने, आफ्नो कुनै अङ्गमा कहीँ त्यस्तो खालको केही भारी कहीँ त्यस्तो केही फिल नहोस्, पुराका पुरा सबै पुरै हाम्रो चाहिँ मन, हाम्रो भावना, पुरै चाहिँ शरीर सबै पृथ्वी माताप्रति चाहिँ सबै हाम्रो चाहिँ समर्पण गर्ने, त्यहीँ छोडिदिने, सबै त्यहीँ छोडिदिने, जे हुन्छ हुन दिने। अब हामीलाई केही हुनु परेको छैन, हामीलाई आनन्द आएको चाहिँ छ, त्यही आनन्दमा हामी चाहिँ डुब्नेछौँ, त्यही आनन्दमा आज हामी डुब्नेछौँ। एकचोटि याद गरौँ त हाम्रो शरीरलाई एकचोटि याद गर्दै गर्दै पुरै अब हामी आफ्नो शरीरको सबै अङ्गहरू हिसाब गर्नेछौँ। ल त हजुर पुरा ल त आफ्नो दुवै गोडाको औँलाहरू याद गर्ने त, ध्यान त्यहाँ लैजाने है। म जे जे भन्छु त्यो त्यसमा याद गर्नु ल। दुइटै गोडाको औँलाहरू स्थिर छ हेर्नु त, शान्त भइसकेको छ। गोलीगाँठा, पिँडुला, घुँडा, जाङ, एकैचोटि कम्मरभन्दा मुनिको दुइटै गोडाहरूको याद गर्नु त, कति आनन्द छ हेर्नु त, शिथिल भएको छ, स्थिर भएको छ, शान्त छ। दुवै गोडा, दुवै गोडा नचलाउँ हजुर, नचलाउँ, नचलाउँ। आनन्द फेरि आनन्द भएको छ नि त, आनन्दलाई नै लागि हामी आएको चाहिँ छौँ, नचल्यौँ आनन्दसँग। ल त मैले भनेकैमा याद गर्दै गर्दै आफूलाई डुबाउनु होला। त्यसपछि अब हामी शरीरको माथिल्लो कम्मरको भाग अगाडि पछाडि अन्त दुवै आनन्दको महसुस भएको छ, स्थिर छ, शान्त छ। दुवै हातको औँलाहरू, पन्जा, नाडी, कुहिना, पाखुरा हेर्नु त सरक्क कुमदेखि दुवै हात तल सरक्क जमिनमा दुवैपट्टि सरक्क बसेको चाहिँ छ। अब त्यो हात पनि छ कि छैन जस्तो भइसक्यो, दुवै गोडा छ कि छैन जस्तो भइसक्यो, दुवै हात छ कि छैन जस्तो भइसक्यो। पुरै आनन्दमा पुरै अब हाम्रो चाहिँ पुरै हाम्रो चाहिँ शरीर आनन्दमा गइसक्यो। मेरुदण्डको पछाडिको भाग सपक्क जमिनमा चाहिँ मिलेको चाहिँ छ। माथि छातीको भाग, हृदयको भाग पुरै शान्त छ, स्थिर छ। मेरो अनुहार धपक्क बलेको छ, अनुहार धपक्क बलेको छ, शान्त छ, स्थिर छ। दुवै आँखा कोमल बन्द छ, आँखाले केही हेर्नु परेको छैन। श्वास पनि सामान्य नै भएको चाहिँ छ। अब त्यो श्वास सँगसँगै हाम्रो मन्त्रलाई हामी जोड्नेछौँ। श्वास भित्र आउँदा म, श्वास बाहिर जाँदा स्वस्थ छु। श्वास भित्र आउँदा म, बाहिर जाँदा स्वस्थ छु भनेर त्यो भाव राखौँ ल। फेरि श्वास भित्र आउँछ म भन्ने आफूलाई सम्झिने, श्वास बाहिर जान्छ स्वस्थ छु। श्वास भित्र आउँछ म भन्ने, श्वास बाहिर जाँदा खुसी छु भनेर आफू एकदमै खुसी भएको त्यो अनुभूति गर्ने, फिल गर्ने। श्वास भित्र आउँछ म, श्वास बाहिर जाँदा खुसी छु। श्वास भित्र आउँदा म, बाहिर जाँदा खुसी छु भन्ने। फेरि अब श्वास भित्र आउँछ म, बाहिर जाँदा शान्त छु। श्वास भित्र आउँदा म शान्त छु। श्वास भित्र आउँछ म भनेर सम्झिने आफूलाई, त्यस बाहिर जाँदा शान्त छु। अब पुरा यही भावमा अब हामी 10 मिनट पुरा यही भावमा म स्वस्थ छु, खुसी छु, शान्त छु, यही भावमा अब हामी टक्क हामी चाहिँ डुब्नेछौँ। एकदम शान्त, साँच्चीकै शान्त, अहिलेको अहिले शान्त भएको त्यो महसुस गर्नेछौँ है त। हरि ओम तत् सत्।
जन त्यागेर त्यागी हुन्छ न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन। मनको शुद्धि मनको सरलता, मनको शुद्धि मनको सरलता मात्र प्रभुको लागि हुन्छ, मात्र प्रभुको लागि हुन्छ। न धन त्यागेर त्यागी हुन्छ। टाढा हुँदैन तीर्थ र मन्दिर जसको छ मनमा प्रेमको तस्बिर। टाढा हुँदैन तीर्थ र मन्दिर जसको छ मनमा प्रेमको तस्बिर।
अब बिस्तारै आफ्नो श्वासमा ध्यान,
प्रभु प्रेमको भोको हुन्छ, प्रभु प्रेमको भोको हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ।
श्वासलाई लामो र गहिरो बनाऊ। हातका गोडाका औँलाहरू बिस्तारै चलाउँ। हात गोडाका औँलाहरू बिस्तारै चलाउँ।
न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ।
अब बिस्तारै दाहिनेपट्टि कोल्टो फर्केर एकदमै होसपूर्वक बिस्तारै उठेर सजिलो आसनमा बसौँ। हात ज्ञान मुद्रामै होस्,
सच्चा त्यागी उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ।
आँखाको मलबन्द, सजिलो गरेर बसौँ, सजिलो गरेर बसौँ। अब हामी एकछिन ध्यानबाट बाहिर आउनेछौँ। बिस्तारै आफ्नो हातका औँलाहरूलाई हत्केलाले एकछिन घर्षण गरौँ, हत्केला घर्षण गरौँ। हत्केलाबाट आएको त्यो तापलाई आँखामा लगेर विसर्जन गरौँ। बिस्तारै अब त्यही हत्केलामा आँखा खोलौँ, हत्केलामा आँखा खोलौँ। आँखा खोल्दै खोल्दै अब सट्ट बाहिर आउने। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले गोविन्दम, प्रभात कर दर्शनम। सम्पूर्ण मेरा प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। आजको यो कटिपीडा नाशक योगको सम्पूर्ण चाहिँ विधिहरूलाई हामीले पुराका पुरा अभ्यास गरेर आफूलाई पुरै आनन्दित बनाउन सकेको चाहिँ छौँ। यसको निम्ति आफूले आफैलाई एकदम अहोभाग्य चाहिँ सम्झ्यौँ।